विरगन्ज नेपालको मधेस प्रदेशको पर्सा जिल्लामा अवस्थित एक महानगरीय सहर हो। यो नेपालको राजधानी काठमाडौँबाट 135 किलोमिटर दक्षिणमा अवस्थित छ। भारतको नाका रक्सौलसँग विरगन्ज जोडिएको छ। नेपाल भारत आयात निर्यात अधिकांश हुने यो सहरलाई नेपालको व्यावसायिक राजधानी भनेर पनि चिनिन्छ। त्रिभुवन राजमार्गले काठमाडौँलाई वीरगन्जले जोडेको भए तापनि अहिले वीरगन्ज जान कैयौँ सडकहरू र अब बन्ने फास्ट ट्र्याकबाट पनि सजिलै पुग्न सकिनेछ। वीरगन्ज प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाको शासनकालमा गठन भएका पहिलो 3 नगरपालिकाहरूमध्येको एक हो। यसलाई 22 मई 2017मा विराटनगर र पोखरासँगै महानगरीय सहर घोषणा गरिएको थियो। मधेस प्रदेशको सबैभन्दा ठूलो सहर नेपालकै पाँचौं सबैभन्दा बढी जनसङ्ख्या भएको सहर पनि हो। वीरगन्ज नेपालको मुख्य प्रवेशद्वार हो, त्यसैले यो सहरमा भारतीयहरू धेरै आउने गर्दछन्। सहरको मुख्य केन्द्रमा राम्रा 3 तारे होटलहरू पनि छन्। यी होटलहरूमा केही मिनी क्यासिनोहरू पनि सञ्चालनमा आएका छन्। वीरगन्जलाई बाह्य पर्यटकीय दृष्टिकोणबाट नेपाल सरकारले प्रचारित नगरे तापनि आन्तरिक पर्यटनमा भने वीरगन्ज अब्बल छ। यहाँको घडीहरुवा पोखरी, जहाँ छठ पर्वमा ठुलो मेला लाग्ने गर्दछ, एउटा घुम्नै पर्ने ठाउँमध्येको एक हो। यसका अलावा विश्व बुद्ध विहार पनि अर्को घुम्नै पर्ने ठाउँ हो। समथल वीरगन्जमा एउटा पहाड जस्तो थुम्को छ, जुन एउटा आश्चर्यचकित पार्ने ठाउँ पनि बनेको छ र सहरको कोलाहलबाट केही शान्ति खोज्न पनि बुद्ध विहारमा मानिसहरू जाने गरेका छन्। हुन त बारा जिल्लामा पर्ने गढीमाई मन्दिर, तर वीरगन्ज घुम्न आउनेहरूले पनि पहिलो गन्तव्यमै पार्ने गरेका छन्। गढीमाईको मन्दिर र पछिल्लो समय भने झन्झन चिरपरिचित हुँदै गइरहेको छ। 5 वर्षमा एक पटक लाग्ने विशाल मेलामा भने यहाँ लाखौंको सङ्ख्यामा पर्यटकहरू र श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। पर्सा जिल्लामा वीरगन्ज भन्ने बित्तिकै वीरगन्जको घण्टाघर, आइसिपी, शङ्कराचार्य गेट, ठुला 6 लेनका पतलैया वीरगन्ज सडक, पर्सा राष्ट्रिय निकुञ्ज जुन सहरबाट 33 किलोमिटर टाढा पर्दछ, जहाँ बाघ, हात्ती, गैँडा लगायतका दुर्लभ जनावरहरू पनि हेर्न सकिन्छ। वीरगन्जबाट भोलिका दिनमा फास्ट ट्र्याक बन्यो, निजगढ इन्टरनेसनल एयरपोर्ट बन्यो, माडी ठोरी हुलाकी राजमार्ग पूर्णतः खोलिएर पिच पनि बन्यो, सिमराको एयरपोर्ट ठुलो भयो, सहरै अझै थप बलियो र व्यवस्थित भयो भने नेपालकै प्रमुख व्यापारिक हब पनि बन्न सक्नेछ। पछिल्लो समय वीरगन्जका मेयर राजेशमान सिंहको चर्चा परिचर्चा पनि चल्न थालेको छ र चलिरहेको छ। उनी आउनुभन्दा अघिको अव्यवस्थित फोहोर वीरगन्ज आज केही हदसम्म भए पनि व्यवस्थित र सफा देखिन थालेको छ। गरे जे पनि सम्भव छ भन्नेको प्रत्यक्ष उदाहरण आज वीरगन्ज बनेको छ। भविष्यका दिनहरूमा पनि चुनौतीको सामना गर्दै अझै वीरगन्जलाई थप सुन्दर र व्यवस्थित बनाउन कुनै कसर नछोडियोस्। अन्तरसहरीय प्रतियोगिता होस्, जसरी मिस नेपाल कम्पिटिसन नेपालमा हुने गर्दछ, त्यस्तै सहर र सहर र मेयर र मेयर बीच पनि कुन सहरहरू नेपालमा अब्बल छन्, कुन सहर सबैभन्दा सफा छन्, कहाँ सेवा र सुविधा लिन छिटो छ, कहाँ पूर्वाधारहरू राम्रा छन्, कहाँ पब्लिक ट्रान्सपोर्टेसन राम्रो छ आदि इत्यादि विधाहरूमा पनि अन्तरसहरीय कम्पिटिसन भयो भने यसले सबैलाई फाइदा पुर्याउँथ्यो होला। तपाईहरूको विचारमा के लाग्दछ? नेपालका सहरहरू बाहिर विदेश जस्तै व्यवस्थित बनाउन के गर्नुपर्दछ? आफ्ना राय, सुझाव, सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।